Welcome back to my another video. हजुरहरू सबैलाई नमस्ते, सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ आशिष भ्लग्स। अनि अहिले चाहिँ आज शनिबार रहेको छ। म चाहिँ बिहान सङ्गति गएर आइसकेको, अनि फेरि अहिले चाहिँ जवान सङ्गतिमा जाँदैछु। यहाँदेखि उता बेलबास हो, अनि केही समय लाग्छ होला मलाई। म चाहिँ अहिले साइकलमा जान्छु। बाटोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला है। ल त हेलो साथीहरू, अहिले चाहिँ म नहरपुर चोक आइसकेको। यहाँदेखि म चाहिँ राइट जान्छु। ल साथीहरू, अहिले चाहिँ म नहरपुर चोक कटिसकेँ, अनि यहाँदेखि अलिक परसम्म जानुपर्छ, अनि त्यसपछि चाहिँ म लेफ्ट जान्छु। बाटो कस्तो कस्तो छ म देखाउँछु ल। अहिले चाहिँ म हाइवेमा हिँडिरहेको। ल यस्तै छ अहिले अवस्था चाहिँ। भ्यू पनि त्यस्तो खतरा छैन आज। ल अब हामी यहाँ चाहिँ यातायात कार्यालयतिर जानुपर्ने हुन्छ, त्यहीदेखि जाने हो म। अहिले चाहिँ म टक्क यहाँ यातायात कार्यालय जाने ठाउँमा आइसकेँ, राष्ट्रिय पथदेखि भित्र। ल अहिले चाहिँ म यता कच्ची बाटोमा आइसकेँ, यातायात जाने बाटो हो यो। खै अझैसम्म बनेको छैन, यो बन्छ होला सायद। अनि यहाँ चाहिँ कच्ची छ, ढुङ्गै ढुङ्गा छ, राम्रोसँग हिँड्नुपर्ने हुन्छ। यताको नजारा यस्तै छ। सायद म जाने अर्को बाटो पनि छ होला, तर मलाई चाहिँ थाहा नभएको हुनाले म यही बाटो आएँ। म्यापमा हेरेको यतै देखायो, अनि त्यसो भएको हुनाले कुरा त्यही हो, यस्तै चल्दैछ। अहिले चाहिँ म यातायात कार्यालयमा आइसकेको छु। यो भाग चाहिँ यातायात कार्यालय जहाँ ट्रायल हुन्छ। बाटो कता छ मलाई थाहा छैन, हेर्दै जाउँ कस्तो छ। अहिले चाहिँ म बाटोमै छु, कता हो के हो केही थाहा छैन। दिदी भेटी जस्तो छ। अहिले चाहिँ खै म यता आइसकेँ, कता हो केही थाहा छैन। म चाहिँ एकचोटि फोन गर्छु, फोन गरेर सोध्नु पऱ्यो होइन कता हो भनेर। साथीहरू म त लोकेसनै पाइनँ, त्यही भएर यसै डुलिरहेको छु। अब मान्छेको प्रतीक्षा छ, त्यो दिदी आउँदै हुनुहुन्छ अरे, अनि त्यतिखेरसम्म बस्नु पऱ्यो। कहाँ बस्छौँ बाटोमा, गाह्रो छ, गाह्रो छ, मलाई गाह्रो छ। अनि चिनीको दाइहरू पनि कोही देख्दैन, मान्छे त थुप्रै छन्, अब को हो को हो जस्तो लाग्छ। त्यही भएर हेर्दै गरौँ के कस्तो हुन्छ। ल साथीहरू, मेरो पर्खाइ कम्प्लिट भइसकेको छ। अरे यत्रो बेर घाममा बहुत बसेँ म। यही नै रहेछ ठाउँ चाहिँ, म अघिदेखि यहीँ बसिरहेको थिएँ। रहेछ ठाउँ यही नै, ठाउँ यही नै हो।
त्यही हो र।
खै लोकेसन खै यस्तैमा भने जस्तो लाग्छ,
यही तिमी लोकेसन हेरेर अफलाइन चल्यो नि मेरो।
खै यहीँ नै भनेर म नि के। अनि ठाउँ बोर्डहरू केही राखेको छैन,
यहीँ भनिरहेको छु। यहीँ छ।
बोर्डहरू पनि थिएन, त्यही भएर म झुकिएको हो कि।
ए आज भ्लगमा त हिँडेको हेर मान्छे।
ल अहिले चाहिँ उता दिदी आइसक्नु भएको छ अटोमा। अरे एकछिन दुःख पाइयो, अब कहाँ हो के हो केही थाहा छैन अझै पनि।
है त्यो बिटो रहेछ जय मेसी भन्ने मैले।
तर चिनीको दाइहरू पनि कोही देखिनु भएको छैन त आज त। ल साथीहरू, मैले चाहिँ साइकल यता राखेँ, अनि चाहिँ अब म भित्र जान्छु ल चर्चमा। यत्रोदेखि म अघि पस्थेँ होला नि, यहीँ रहेछ। अहिले चाहिँ म चर्चमा जाँदैछु, यही नै रहेछ। यो चाहिँ चर्च हो है यताको, आजको चर्च यो थियो। अनि चर्चको वरिपरिको वातावरण हो यो चाहिँ, राम्रो छ। अहिले चाहिँ हाम्रो चर्च मतलब सङ्गति सकिसकेछ अहिले, जवान सङ्गति। अनि अब चाहिँ नास्ता सास्ता चल्दैछ, नास्ता खाँदैछौँहरू। अब चाहिँ हामी यताबाट हिँड्छौँ अब रुमतिर। आज यस्तै भयो आजको सङ्गति अनि जवान सङ्गति राम्रो भयो। अब चाहिँ हामी घरतिर जाँदैछौँ यताबाट। ल साथीहरू, फाइनली म चर्चबाट निस्किसकेँ, अनि अहिले चाहिँ म बाटोमा छु। बाटो चाहिँ यस्तो रहेको छ। मैले चाहिँ यातायात कार्यालयको पछाडि साइडमा छु। ल अब चाहिँ म डाइरेक्ट यहाँदेखि घर जानेछु। अहिले चाहिँ म यता बेलबासको पुल, भित्री पुलमा आइसकिएको छ। ल अब चाहिँ सिधै रुममा जाने। बाटोको अवस्था, अघि पानी परेको थियो, अहिले फेरि घाम लागेको छ मस्तले। के गर्ने, साइकल बटार्न मिल्दैन, उसले त बटार्यो, सक्ने बटार्यो। आरामसित चलाए पनि त पुगिन्छ नि त होइन र गन्तव्यमा। अहिले चाहिँ यस्तै छ बाटोको अवस्था। अब सिधै रुममा जाने।